साथीहरू नमस्कार। आज तपाईलाई नेपाली ड्राइभिङ लाइसेन्स अन्तर्गत मोटरसाइकल र स्कुटरको सजिलैसँग ट्रायल पास गर्ने तरिका सिकाउन गइरहेको छु। तपाईले हेर्न सक्नुहुनेछ 8 फिगरभित्र तपाईले ट्रायल सेन्टरमा कसरी अगाडि बढ्ने भन्ने सिकाउँदैछु। सुरुमा साथीहरू यहाँबाट भित्र छिर्ने, यहाँबाट भित्र छिरिसकेपछि दायाँ या बायाँ कहीँबाट पनि जान सक्नुहुन्छ। दायाँबाट जानुभयो भने धेरै सजिलो हुन्छ मेरो हिसाबले। त्यसपछि तपाईँ सिधा अगाडि बढ्नुहोस्। सिधा अगाडि बढिसकेपछि तपाईँ यहाँ आउनुहोस्, यहाँ आएर यो छेउ च्याप्नुहोस् जहिले पनि। फेरि तपाईँ सिधा अगाडि जानुहोस्, भित्र बाहिरको घेरा नछोइकन। त्यस पछाडि तपाईँ सिधा अगाडि जानुहोस्, सिधा अगाडि जानुहोस्। फेरि आएर तपाईँले यो छेउ च्याप्नुहोस्, यो छेउ च्याप्नुहोस्। फेरि यो यति गरिसकेपछि टायरले छेउहरू दुईतिरको छेउहरू छुने सम्भावना कम हुन्छ। त्यस पछाडि तपाईँ सिधा अगाडि जानुहोस्, सिधा 8 फिगरभित्रै घुम्ने हो अझैसम्म। 8 फिगर घुमिसके पछाडि तपाईँ यहाँबाट सिधा अगाडि गएर यहाँबाट 8 फिगरदेखि बाहिर जानुहोस्। बाहिर गइसकेपछि तपाईँले यहाँ ट्राफिक लाइट हुन्छ, ट्राफिक लाइटको ख्याल गर्नुपर्ने हुन्छ। यदि हरियो बलेको छ भने सिधा जाने, पहेँलो र रातो बलेको छ भने रोकिने, रातोमा रोकिने, पहेँलोमा जान तयारी गर्ने र हरियो बलेको छ भने सिधै अगाडि जाने। यो घेरो नछोइकन रोक्नुपर्ने हुन्छ यहाँ अगाडि गइसके पछाडि। त्यस पछाडि तपाईँ यहाँ एउटा फलेक आउँछ, एउटा सामान्य सानो खालको फलेक आउँछ, जहाँ दुइटै खुट्टा नझारिकन सिधा अगाडि बढ्नुपर्ने हुन्छ। माथि गइसकेपछि तपाईँलाई युटर्न आउने गर्छ। युटर्नमा तपाईँले साइड लाइट बाल्ने हो पहिला। युटर्नबाट तपाईँ कट्ने बेला यहाँ आइसकेपछि साइड लाइट बाल्ने, साइड लाइट बालिसकेपछि तपाईँ युटर्न लिने, युटर्न लिइसकेपछि अगाडि बढ्ने, अगाडि बढिसकेपछि फेरि तपाईँलाई युटर्न आउँछ, त्यसमा तपाईँले साइड लाइट निभाउने, निभाइसके पछाडि फेरि तपाईँ अगाडि बढ्नु पर्ने हुन्छ साथीहरू। यो साइड लाइट निभाइसकेपछि अगाडि जाँदा तपाईँलाई ब्रेकर अर्थात् उबडखाबड आउने गर्दछ। ब्रेकर तपाईँले ब्रेकर हाफ क्लच लिने अनि 1 नम्बरमा अगाडि बढाउनु भयो भने सजिलै कट्छ। दुइटै खुट्टा नझारिकन ब्रेकर कटाउनु पर्ने हुन्छ। त्यस पछाडि तपाईँलाई उकालो आउँछ, यस्तो खालको उकालो आउँछ। यहाँ आएर स्टप भन्ने हुन्छ बिचमा। बिचमा तपाईँले एउटा खुट्टाले मात्रै टेकेर रोक्नुपर्ने हुन्छ भुइँमा। यहाँ रोक्ने हो। ट्राफिकले जबसम्म जा भन्दैन तबसम्म अगाडि बढ्न पाइँदैन। त्यस पछाडि तपाईँ यहाँबाट सिधा अगाडि बढ्नुहोस्। सिधा अगाडि गइसकेपछि फेरि ओह्रालो आउँछ, ओह्रालोमा फेरि रोक्नुहोस्। तपाईँले ओह्रालोमा रोक्नुहोस्। ओह्रालोमा तपाईँले जबसम्म ट्राफिकले जा भन्दैन यहाँ पनि हिँड्ने होइन। यहाँबाट ट्राफिकले जा भनिसकेपछि तपाईँ सरर झरेर अगाडि बढ्नुहोस्। यहाँ आइपुग्दा तपाईँ पास हुनुहुनेछ। यसरी गर्नुभयो भने तपाईँलाई ट्रायल पास हुन कुनै गाह्रो छैन। जसरी तपाईँले यो फिगरमा बताएको छु त्यसरी सजिलो नहोला, तर यो भिडियो हेरिसकेपछि तपाईँलाई ट्रायल पास गर्न कमसेकम 80% नलेज हुनेछ साथीहरू। यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। साथै यस्तै भिडियोहरू तपाईँ चाहनुहुन्छ भने कस्तो खालको भिडियोहरू हामीसँग आशा राख्नुहुन्छ कृपया कमेन्ट गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ। धन्यवाद।